नेपालको पहाडी सुन्दरता उसैमाथि स्विजरल्यान्डको नामले ख्याति पाएको दोलखा जिल्लाको जिरी क्षेत्रको यो भौगोलिकता साँच्चै नै सुन्दरताको चुलीमा रहेको देखिन्छ। अधिकांश बासिन्दाको मुख्य पेसा कृषि रहेको यो क्षेत्रमा विभिन्न प्रकारको बालीनालीको साथै पशुपालन पनि मुख्य रूपमा रहेको देखिएको छ। पशु विकासमा व्यावसायिकता वृद्धि गर्ने ध्येयका साथ यो स्थानमा सरकारी स्तरमा फार्मको थालनी निकै अघिबाट भएको थियो। तर समयक्रममा भएका विभिन्न परिवर्तनहरूसँगै हाल यसै आर्थिक वर्ष 2075-76 देखि गाई अनुवांशिक स्रोत केन्द्रको रूपमा परिवर्तन भई कार्य भई आइरहेको छ। करिब 209 हेक्टर क्षेत्रफलमा फैलिएको नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक महत्व समेत राख्ने यस केन्द्रले आधुनिक उन्नत जातका गाई पालनको विकास मार्फत दुध उत्पादनमा वृद्धि ल्याउनका लागि समय अनुकूल विकास भएका प्रविधिहरू कृषक स्तरसम्म पुर्याउने कार्यमा लागेको देखिन्छ। आजको कार्यक्रममा हामीले यस केन्द्रले गर्दै आएको कार्य र यसको विगत र वर्तमानका सन्दर्भमा आधारित भएर केन्द्रका प्रमुख शंकर शाहसँग गरेको कुराकानी प्रस्तुत गर्न लागिरहेका छौँ।
सुरुमा 2014 सालमा यो फार्मको स्थापना भएको हो र त्यति बेलादेखि नै अब विभिन्न समयमा यसको नामाकरणहरू र भनौँ न अनरसिपहरू चेन्ज हुँदै गएर अहिले आएर गाई आनुवंशिक स्रोत केन्द्र भनेर नामाकरण भएको छ र यसको टिओआर पनि अब फरक अलिक ब्रड रूपमा आएको छ हैन। र यसको यो फार्म वास्तवमा एउटा ऐतिहासिक फार्म यो मानेमा देखिन्छ, किन नेपालको सबभन्दा ठुलो एरिया भएको फार्म हो, 209 हेक्टर जग्गा भएको यो फार्म छ। र यहाँ जिरीमा 84 हेक्टर छ भने अरू बाहिर हाम्रो अब खिम्तीमा भन्छौँ होइन, गर्ज्याङतिर भयो र अरू ठाउँमा मिलाएर त्यता 125 हेक्टर उतातिर छ। र अर्को कुरा के छ भने सबभन्दा पुरानो पनि भयो, सबभन्दा ठुलो पनि भयो। र चौथो कुरा यसमा के छ भने ऐतिहासिक, यसको सुरुमा सबभन्दा पहिला जङ्गबहादुर राणा विदेशबाट जुन उन्नत गाई लिएर आयो त्यो नारायणहिटीमा राखियो र नारायणहिटी को अब त्यहाँ भएको गाईहरू अब कतै राख्ने भनेर जिरी फार्ममा ल्याइयो। भन्दाखेरि सुरुमा ल्याइएको जङ्गबहादुर राणाको पालोको सन्ततिहरू यहाँ छ, दुईवटा गाईहरू अहिले पनि त्यसको होइन, त्यस सन्ततिहरू पनि यहाँ छ होइन। त्यस कारणले गर्दा यो ऐतिहासिक र ठुलो महत्त्व बोकेको र यसको चारवटा मुख्य उद्देश्यहरू लिएर अहिले गाई अनुवांशिक स्रोत केन्द्र भएको छ। पहिला पशु विकास फार्म भनेर थियो। पशु विकास फार्म भन्ने बित्तिकै सबै पशु पालनको एक्टिभिटीहरू गर्न सकिने, तर अब गाई मात्रै भयो, सङ्घीय संरचना अन्तर्गत परेको यो फार्म हो र गाईको राजधानी भन्दा पनि हुन्छ यसलाई। अब यो गाई सम्बन्धीको नेपाल सरकारको आधिकारिक फर्मको रूपमा यो अगाडि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुरो किसिमको कुराहरू गाई सम्बन्धीको कुराहरूलाई विकास गर्ने, त्यसको वृद्धि विकास गर्ने, त्यसको पोलिसी कुराहरूदेखि लिएर सबै कुराहरूको यो यसमा जिम्मेवारी हुन्छ। र मुख्य चारवटा कुरा के छ भने अब गाईको न्युक्लियस हर्ड होइन व्यवस्थापन यहाँ हुन्छ होइन, एउटा मुख्य उद्देश्य एउटा त्यो रहेछ। त्यस्तै गरेर अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो गाई पालन सम्बन्धी अपनाइएका र आविष्कार भएका प्रविधिहरूलाई प्रसार गर्ने, अवलम्बन गर्ने तथा प्रसार गर्ने। त्यही क्रममा हामीले त हाइड्रोपोनिक्सका कुराहरू भयो, साइलेजका कुराहरू भयो र त्यस्तै गरेर हेका कुराहरू छन् र व्यवस्थापनमा गोठ सुधारका कुराहरू भयो, काउलाई बस्ने म्याटका व्यवस्थापन कुराहरू भयो, मिल्किङ मसिन पनि हामी जडान गरिसकेका छौँ, अब त्यसमा पनि हामी जाँदैछौँ र बायोसेक्युरिटीका कुराहरू छन्। यो सबै कुरा प्रविधिहरू अवलम्बन गर्ने र किसानहरूलाई भनौँ न टेक्नोलोजी ट्रान्सफर गर्ने किसिमको कुरा छ भने अब विभिन्न प्रजातिहरू जुन जेनेटिक रिसोर्सका कुराहरू आउँछ नि, एएनजिआर भन्छ, र त्यो हाम्रो पूर्वजको सम्पत्ति हो र त्यो सम्पत्तिलाई संरक्षण गर्नको लागि यही स्रोत केन्द्रकै जिम्मेवारीमा आउँछ। विभिन्न प्रजातिहरूको लाइन मेन्टेन गरेर राख्ने, हाम्रो जस्तो अछामी गाईहरू छ, लुलु छ होइन, त्यस्तै अब लोकल अब गाईहरू छन्, यी विभिन्न प्रजातिको गाईहरूलाई पनि मेन्टेन गरेर राख्ने। इक्सिटु इन्सिटु दुईवटा भन्छ। इक्सिटु भनेको जहाँ जुन ठाउँमा त्यो प्रजाति छ त्यहीँनिर पनि संरक्षण गर्ने। अर्को इक्सिटु भनेको त्यहाँबाट संरक्षण राम्रो गर्न नसकिने अवस्था लोपोन्मुख छ भने त्यहाँबाट ल्याएर यहाँ विस्तार गर्ने भनेको यहाँ इक्सिटुको रूपमा पनि हामी गर्नुपर्ने छ। त्यति मात्र नभइकन अर्को के छ भने बहुवर्षीय घाँसहरू, पहाडी भेगमा लगाउने बहुवर्षीय घाँसको बिउहरू उत्पादन गर्ने, जस्तै यहाँ हामीले राई घाँस, पासपालन घाँसको बिउहरू उत्पादन गर्छौँ र यो पालि 4-5 क्विन्टल उत्पादन भएको छ र विभिन्न पहाडी जिल्लाहरूमा पठाउँछौँ र यो कुराहरू छ। र यसको महत्त्व यहाँ अर्को ठाउँमा के छ भने दुध उत्पादन जति नेपालमा भएको छ त्यसको 50% पहाडी भेगमा हुन्छ र 50%मा हिमाली र तराईमा हुन्छ। त्यसकारण मेजर उत्पादन क्षेत्र भनेको पहाडी क्षेत्र हो र वातावरणले पनि गाईको प्रजाति र गाईको प्रोडक्सनमा प्रभाव पर्छ। त्यस कारणले पहाडी भेगको लागि सुटेबल जातको नस्लहरू अथवा त्यो ब्रिडहरू अथवा जेनेटिक मेटेरियलहरू उत्पादन गर्नको लागि पनि एउटा होइन एउटा निकायको एकदम आवश्यक छ। त्यो निकायको रूपमा यो पनि अब एउटा भनौँ न मुख्य भूमिका यसले निर्वाह गर्छ। र यहीँको गाई यहीँ पाल्दाखेरि त्यसको पर्फर्मेन्स र इम्युनिटी पावरका कुराहरू भयो र स्थानीय स्तरमा घोलमिल हुने किसिमको कुराहरू अरूको ठाउँभन्दा पनि बेटर हुन्छ होइन। त्यस कारणले त्यो कुराहरू पनि छ। र त्यसै सन्दर्भमा यही साल भर्खर 4-5 मा यो आर्थिक वर्षदेखि सुरु भएको कारणले यसको अब टिओआर अनुसार हामीले जुन कुरा चारवटा भन्यौँ नि, त्यसैको आधारमा थुप्रै एक्टिभिटीहरू नेक्स्ट इयरको प्लानिङमा यसको विस्तार रूपमा प्रोग्रामहरू भन्छ। र अहिले भूकम्पले गर्दाखेरि 29वटा भवनमा 2टा भवन बाँकी रहेर सबै ध्वस्त भएको अवस्था छ। यसको लागि नयाँ पूर्वाधारका कुराहरू भयो, दुधको अब परिकारहरूको त्यो ट्रेनिङ सेन्टर परिकार कसरी बनाउने, मोडल डेरीका कुराहरू आयो।
जस्तो यहाँले कार्यक्रमको कुरा गर्नुभयो, यसको लागि कार्यक्रम चाहिँ खास के के तय भएको?
हजुर हजुर, पशु विकास फार्मकै नाममा कार्यक्रम जुन गत वर्ष प्रस्तावित भएको थियो त्यही प्रोग्राम हामी सञ्चालन गरिरहेका छौँ। अब यसको नामाकरण भइसकेपछिको प्रोग्राम अब यो साल बन्दैछ। अब बल्ल यसको उद्देश्य अनुरूप र नामाकरण अनुरूप अब कार्यक्रम बन्छ, जसमा हामीले अब न्युक्लियस हर्डहरू स्थापना गर्ने, हाई प्रोडक्टिभ गाईहरूको जेनेटिक मेटेरियलहरू कसरी गर्न सकिन्छ, त्यसको धेरै कुराहरू अब त इटीका कुराहरू आउन सक्छ, इम्ब्रियो ट्रान्सप्लान्टका कुराहरू पनि आउन सक्छ होइन। अब यहाँ अब उच्च नस्लको अब कहाँबाट यहाँको सुटेबल नस्लहरू त्यो मेन्टेन गर्ने किसिमको कुराहरू आउन सक्छ। धेरै भेगै चेन्जै हुन्छ प्रोग्राम। एउटा सानो अब अहिलेको पर्फर्मेन्सको कुरा पनि आउँछन् होइन। हाम्रो गाई यो फार्मको लागि हामीले अब कतिपय कुराहरू जस्तै कि तुलना गर्दाखेरि अहिलेको पर्फर्मेन्समा गाई यो गाई अनुवांशिक स्रोत केन्द्रको सानो हाम्रो काम क्रियाकलापमा गत वर्ष र अहिलेको जुन 4-5 महिनाको हामी तुलना गर्दाखेरि हामीले व्यवस्थापकीय सामान सुधारले गर्दाखेरि पनि धेरै फाइदा हाम्रो फार्मलाई भएको छ। जस्तै कि 46%ले जस्तै गोठ सुधार गऱ्यौँ, आहारामा अलिकति सुधार गऱ्यौँ, व्यवस्थापन मात्रा र उचित समायोजन के कसरी मिलाउने, कुन चिज कुन मात्रा कति मात्रामा दिने, त्यस्ता किसिमको कुराहरूले गर्दाखेरि टाइम टेबलका कुराहरूले 46%ले मिल्क प्रोडक्सन बढेको छ होइन। गत चौमासीको तुलनामा 27% राजस्व वृद्धि भएको छ। र फेरि अब कस्तो हुन्छ भने उत्पादन बढ्यो भनेपछि सङ्ख्या बढेर त होला भनेको त्यो पनि होइन, 33%ले प्रोडक्टिभिटी बढेको छ होइन। त्यो कुराहरू पनि अब हामीले अब गाईको प्रोडक्टिभिटी र हाई उत्पादनशील पशुहरूमा हामी जानुपर्छ र टेक्नोलोजीलाई जेनेटिक मेटेरियल प्रोडक्सन गर्ने र टेक्नोलोजीलाई किसान समक्ष ट्रान्सफर गर्ने उद्देश्यमा हामीले लम्किरहेका छौँ।
जस्तो यहाँले प्रविधि प्रसारको कुरा गर्नुभयो, अब प्रविधि प्रसार चाहिँ नि कसरी लाने सोच छ?
हजुर हजुर। अब यस्तोमा के छ भने एउटा फार्मले मात्रै यत्रो ठुलो राष्ट्रिय उद्देश्य लिएर लैजानको लागि अब गाह्रो गाह्रो होला। तर हामी स्ट्राटेजी कस्तो छ भने हाम्रो ब्रिडर फार्महरू पनि बनाउँछौँ। अब फार्मको एकदम हाई क्वालिटीको होइन न्युक्लियस हर्डहरू यहाँ हुन्छ सर्टेन लिमिट क्षमता अनुसारको। त्यसपछि हाम्रो मात्रै प्रोडक्सनले डिमान्ड पुरा गर्न सक्दैन र हामीले यस्ता वरिपरि र आवश्यकता ठाउँ ठाउँ हेरेर ब्रिडर फार्महरू पनि बनाउँछौँ, हाम्रो सेटेलाइट फार्महरू बनाउँछौँ किसानहरूको पार्टनरसिप पिपिपी मोडलमा होइन, किसानको सहभागितामा, र यहाँबाट आपूर्ति गर्न नसक्ने कुराहरू त्यहाँबाट गराउँछौँ। भने यहाँ 100वटा छ भने अरू ब्रिडर समूहहरूमा 100-100वटा भयो भने 50-50वटा भने 200-250 त्यहाँ हुन्छ। त्यस कारणले गर्दा यसरी हामीले कार्यक्षेत्रहरू बढाउँछौँ र त्यहाँ हाम्रो प्राविधिक इन्टरभेन्सनका कुराहरू हुन्छ, अनुदानका कुराहरू गर्छौँ र त्यसरी गरेर बिस्तारै हाम्रो जुन किसिमको पहाडी भेगमा जुन किसिमको यसको उद्देश्य बिउदेखि लिएर सिड ब्रिड होइन यी कुराहरू जुन आपूर्ति छ र टेक्नोलोजीहरू अनुसरण गरेर एउटा भनौँ न उहाँहरूलाई प्रचार प्रसार गर्ने, तालिम दिने होइन, भ्रमणमा आएकोहरूलाई राम्रोसँग सबै कुराहरू सिकाएर पठाउने, यस्ता किसिमको कुराहरू हामीले आगामी दिनमा बिस्तारै गर्दै लैजाने सोच बनाएको छौँ।
प्रविधि प्रसारको लागि जुन यहाँले अभ्यासको कुरा गर्नुभयो, अब त्यो कुरा चाहिँ नि अहिलेको संरचना मार्फत पुर्याउनको लागि के जरुरी हुनुपर्ने देख्नुहुन्छ?
हो
च्यालेन्ज, यसको मतलब चुनौती के छ?
हो कोअर्डिनेसनका कुराहरू छ नि, अब तीन तहको सबै कुराहरू जुन जति रूपले हुनुपर्ने हो त्यो किसिमले अहिलेसम्म भइसकेको छैन र त्यसलाई हामीले त्यसलाई किन राष्ट्रिय रूपमा सङ्घीय फार्म भएको कारणले देशभरि नै यसको कार्यक्षेत्र हुन्छ। त्यस कारणले हामीले अब यो विशेष गरी पहाडी भेगको गाई विकासको लागि अरू प्रदेशहरू हामीले प्रान्तीय सरकार भयो होइन, प्रदेश सरकार भयो, स्थानीय तहको टेक्निकल सपोर्ट गर्ने हैन, उहाँहरूको त्यो गाईको विकासहरूमा त्यसको प्लानिङमा सहयोग गरिदिने हैन, उहाँहरूलाई आवश्यक परेको जेनेटिक मेटेरियलका कुराहरू भयो, प्रविधि विस्तारहरूमा त्यहाँ पनि हाम्रो सहयोग र हैन र सहकार्यहरू हामी गर्दै गयौँ भने र यसको फार्मको भनौँ न विस्तार गर्न र यसको उपादेयता बढी हुन सक्छ र त्यही किसिमले हामी जानुपर्छ।
अरू समस्याहरू के देख्नुहुन्छ?
अब समस्याहरूमा त सबभन्दा ठुलो जे चिन्च गर्दाखेरि पूर्वाधारको कुराहरू सबभन्दा ठुलो मुख्य समस्या पूर्वाधारको छ र हामीसँग सबभन्दा बढी जग्गा छ जो कि अत्यन्तै महत्त्वपूर्ण छ यो उद्देश्य प्राप्ति गर्नको लागि र त्यसको संरक्षण हामी नभएर हामी इन्क्रोचमेन्टका कुराहरूले र भनौँ न त्यसको सही रूपले सदुपयोग गर्न सकेका छैनौँ। जस्तै यत्रो जग्गा छ, एउटा कम्पाउन्ड वाल नभएर बायोसेक्युरिटीदेखि लिएर अनेक किसिमको समस्याहरू त्यो भइरहेको छ। पूर्वाधार भयो अनि बिल्डिङहरू पनि हाम्रो जति जरुरी छ, जस्तै गाईले यो कतिवटा गाईलाई राख्ने किसिमको जति आवश्यक छ त्यो किसिमले हाम्रो भएको छैन। त्यस्तै गरेर अब त्यसको ल्याबका कुराहरू आउँछ, त्यसको प्रशोधनका कुराहरू भयो, एउटा ट्रेनिङ दिने होइन, अब एक्सटेन्सन गर्ने किसिमको कुराहरू भयो, त्यही किसिमको होइन टेक्निकल स्टाफहरू र भएकै स्टाफहरूलाई ट्रेनिङ दिने होइन, अब त्यसैलाई पनि अब अपग्रेड गर्ने किसिमको कुराहरू नभएसम्म हामीले उद्देश्यमा प्राप्ति गर्न सक्दैनौँ।
सम्भावना यहाँले के देख्नुहुन्छ, यसको भविष्य के देख्नुहुन्छ?
अब भविष्य छ, अब भर्खर चाहिँ अब यसको उद्देश्यहरू र नामाकरण भयो र हामीले अब त्यो किसिमले सोच अनुसारको सबैतिरबाट कोअर्डिनेसन हुनुपर्छ, एउटा इच्छा शक्ति हुनु पर्यो होइन, गर्छु भन्ने किसिमको हाम्रो जो हामीले जिम्मेवारी दिएको छ त्यो किसिमको हामीमा पनि इच्छा शक्ति डेभलप हुनु पर्यो र हामीले चाहे अनुसारको र आवश्यकता अनुसारको माथिबाट त्यही किसिमको प्लानिङ र सपोर्टहरू भइदिएपछि र जुन मेन पावरका कुराहरू गर्नुभयो होइन, सबैलाई ट्रिगर गर्ने त मेन पावर नै हो, त्यो किसिमको कुराहरू आवश्यकता अनुसारको सबै कुराहरू हुँदै गयो भने हाम्रो लक्ष्य प्राप्ति पनि हुन्छ र समग्र जनतालाई नै फाइदा हुन्छ।
देशभरिको कार्यभार लिएर आफ्नो निश्चित उद्देश्य लिएर अघि बढ्नुभएको यो स्रोत केन्द्रको प्रमुखको हिसाबले कृषकहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
मैले क्वालिटीका कुराहरू पनि अहिले आइरहेको छ र अर्कोतिर उपलब्धता छैन, अर्कोतिर रोजगारीको अवसरहरू पनि नभएर हाम्रो होइन दाजुभाइहरू विदेशी भएको छ। त्यस कारणले दुइटैलाई हिट गर्ने किसिमको स्वरोजगारी किसिमको गर्ने र आफैले आफ्नै घर दैलोमा बसेर होइन गाई पालन गरे पनि एउटा गाईबाट कमसेकम 3000 रुपियाँ प्रफिट हुन्छ होइन। एउटा घर चलाउन 10,000 रुपियाँ आम्दानी चाहियो भने 4वटा गाई उन्नत गाई पालेपछि हुन्छ र त्यसमा गुणस्तरीयका कुराहरू नभएर कतिपय दुधहरू हामी 2.5 अरब बराबरको दुधजन्य पदार्थहरू बाहिरबाट इम्पोर्ट गर्नु परेको छ। गुणस्तरीय र उत्पादन वृद्धि गरेर स्वदेशमै बसेर हाम्रो आवश्यकता पुरा गरेर स्वरोजगारीको अवसर सिर्जना गर्न पाएपछि र त्यसको लागि चाहिने सम्पूर्ण प्राविधिक समस्या र प्राविधिक आवश्यकताहरूको लागि हामी उहाँहरूलाई होइन सहयोग गर्न तत्पर रहनेछु भनेर मैले उहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहेँ।
छोरो जाने नै भयो त?
जाने रे भोलि, सामान मिलाउँदैछ।
बुवा आमाले एकदम पिर गरिरहनु भएको छ। हुन पनि हो, तपाईँ हिँडेपछि घरको हालत भद्रगोल नै हुन्छ।
मैले मात्र के गरौँ त? घर भद्रगोल हुन्छ भनेर कुरेरै बसौँ त? बेलैमा नकमाए भोलि के हुन्छ भन त?
कुरा त ठिकै हो, तर पनि तपाईँ हिँडेपछि घरको हालत सम्झँदा अत्यासै लागेर आउँछ। बुवा आमा बुढाबुढी, म एक्लैले के मात्रै गर्नु? फेरि बुवा आमाले पनि राम्रो मान्नु भएको छैन।
म मात्र रहरले जान लागे हो र?
जान दिएन त छोरालाई, के पिर गर्छस्? तर म मिलेर धानुला। पारी गाउँको किस्ने विदेशबाट फर्केर आएर व्यवसाय खेती गरेर पैसा कमाएको छैन र? हो, हामी पनि त्यसै गरौँला।
के को पिर? हात गोडा कुजा भएका छैनन् क्यारे?
हो त नि, अब विदेशै जानु मन लागेको छोरालाई जान दिएन त।
बुवा आमा, मुखले जे भने पनि तपाईँहरू दुवैजना म विदेश नजाओस् भन्ने चाहनुहुन्छ। म पनि खुसी मन लिएर कहाँ जान लाग्या हो र? तर तपाईँहरूले गर्नुभएको कुराले, किस्नेले विदेशबाट फर्केर गरेको कृषि व्यवसायको कुराले मेरो आँखा खोलिदिएको छ। बुवा आमा, मैले अब विदेश नजाने निदो गरेँ। म पनि तपाईँहरूसँगै बसेर कृषि व्यवसाय गरेर आय आर्जन गर्छु।
विदेशमा काम गर्न जाने सोच बदलेर व्यावसायिक कृषि गर्दै स्वरोजगार बन्ने उसको निर्णयबाट आज ऊ निकै खुसी छ। अहिले असल कृषकको परिचय बनाएको र अन्य युवाको लागि पनि उदाहरण बन्न पुगेको छ।
समृद्ध कृषि, समृद्ध जीवन।